वडा नम्बर 5 श्यामनगर बुढौलीमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर र श्रीकृष्ण प्रणामी मन्दिरमा रहेको श्री वृन्दावन असहाय वृद्धाश्रम, जहाँ असहाय वृद्ध वृद्धाहरू अनाथ बालबालिकाहरूलाई राखेर हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको एउटा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आएका छौँ। यस्तो पुण्यको कार्यमा हामीलाई धेरै सुन्दर साथीहरूले सहयोग गर्नुहुन्छ। यस्तै सहयोगी मन, सहयोगी हात लिएर आज पनि हामीसँग यस्तै सुन्दर साथ भक्तजन आउनु भएको छ। उहाँहरूले गर्नुभएको सेवा, सहयोग र सद्भावले नै हाम्रो मन्दिर र आश्रम निकै अगाडि बढेको छ र हामी पनि सफल भएका छौँ। यहाँहरू सबैजनालाई जसले हामीलाई सहयोग गर्नुभएको छ सबैलाई म आश्रम परिवारको तर्फबाट, मन्दिर परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक प्रेम प्रणाम अर्पण गर्दै आज हामीलाई खैरहनी नगरपालिका वडा नम्बर 8 निवासी आदरणीय सामाजिक व्यक्तित्व कोपिला दुवाडी ढकालजी हुनुहुन्छ, जसले आफ्ना धाम असहाय वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरू अनाथहरूका लागि भनेर एउटा पुण्यको काम गर्छु भनेर हामी माझ आउनु भएको छ, जसले आजको यो भोजन सेवाको लागि भनेर रु 5555 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। आदरणीय सहयोगी मनका धनी कोपिला दुवाडी ढकालज्यूलाई हामी सम्पूर्ण यो मन्दिर परिवार, आश्रम परिवारको तर्फबाट धेरै धेरै प्रेम प्रणाम अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रममा उहाँले हामीलाई धेरै पटक सहयोग गर्नुभएको छ। आज आफ्ना धामवासी पिताको स्मृतिको अवसर पारेर सहयोग गर्नुभएको छ। यो सहयोगलाई साँच्चै हामीले एउटा सानो सहयोग रूपमा देखे पनि यो हाम्रो लागि निकै ठुलो सहयोग हो। यो सहयोगलाई समाजले प्रेरणाको रूपमा लिनेछ। भोलिका दिनमा कोपिला दुवाडी ढकालज्यूले गर्नुभएको यो सहयोग उहाँ जस्ता धेरै सहयोगी मन र सहयोगी हातहरू हाम्रो आश्रमसम्म आएर, हाम्रो मन्दिरसम्म आएर हाम्रो धामवासी पिता माधव प्रसाद दुवाडीको हामी एउटा पवित्र धामबाट उहाँलाई परमात्मामा लिनुहोस्। उहाँले 84 जुनी पुरा गरिसक्नु भएको कष्ट भोग्न नपरोस्, जीव जीवाणु परमात्मामा लिनुहोस्, भगवानका रूपमा हामीले उहाँलाई देख्न पाऊँ। यही चाहिँ यो पवित्र भूमिबाट हामी श्री राजश्यामाजीसँग हार्दिक प्रेम प्रणाम पनि अर्पण गर्दै कोपिला दुवाडी ढकालजीले हामीलाई गर्नुभएको 5555 रुपियाँ यो सहयोग हाम्रो लागि निकै ठुलो सहयोग हुन्छ। यो कार्यक्रममा आज उहाँले हामीलाई यो ठाउँसम्म आएर सहयोग गर्नुभएको छ। भोलिका दिनमा उहाँका यो सहयोगी हात र सहयोगी मनहरू यस्तै आश्रम, यस्तै मन्दिर, यस्तै अनाथ, यस्तै असहाय भएका नेपालभरि छरिएर रहेका सबै ठाउँमा उहाँका हातहरू फैलियोस्, हामी यही चाहना पनि गर्छौँ र उहाँलाई जीवनभरि सधैँ दिएर खान पुगोस्, लिएर कहिल्यै खान नपरोस्। हामी यो आशीर्वाद पनि आदरणीय व्यक्तित्व कोपिला दुवाडी ढकालज्यूलाई हामी यो शुभ आशीर्वचन, शुभ आशीर्वाद प्रदान गर्न चाहन्छौँ। र कोपिला दिदीले जुन सहयोग गर्नुभएको छ उहाँका परिवारमा सुख शान्ति समृद्धि सधैँ छाइरहोस्, हामी यही पनि कामना गर्न चाहन्छौँ। र भोलिका दिनमा पनि उहाँका सहयोगी हातहरू हाम्रो यो पवित्र धामसम्म, उहाँका पवित्र पाइलाहरू हाम्रो यो पवित्र धामसम्म आउनुहुनेछ यो आशा गर्दै यहाँ उहाँसँग आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो मन्दिर अनि आश्रम परिवारको तर्फबाट हार्दिक प्रेम प्रणाम अर्पण गर्दै आजको जुन भोजन सेवा उहाँले गराउनु भएको छ त्यसको लागि पनि म सबै आमाहरूको तर्फबाट, सबै सन्त महन्त गुरुजनहरूको तर्फबाट उहाँ कोपिला दुवाडी ढकालज्यू लगायत उहाँका सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक प्रेम प्रणाम अर्पण गर्दै म फेरि एकचोटि उहाँका धामवासी पिता माधव प्रसाद दुवाडीको यो स्मृतिमा गर्नुभएको यो भजन सेवा, यो पुण्यको कामले साँच्चै नै उहाँका आत्माहरू परमात्मामा लिनुहोस्, यही शुभ आशीर्वचनका साथ यो भोजन सेवाका कार्यक्रमलाई मैले यहीँ भेट मार्दै म फेरि एकचोटि उहाँलाई धेरै धेरै धन्यवाद अनि हार्दिक आभार। प्रेम।